एउटा महिला प्रधान गीत बनाउनुपर्छ। उहाँको फेरि त्यो म चर्चित गायिका हुन्छु भन्ने सपना सोच भएको गायिका त उहाँको विचार होइन। मेरो रहर छ म गीत सङ्गीत केही गरेर दुई चारवटा भए पनि गीत दिन्छु मेरो श्रोता दर्शकलाई अथवा मेरो सन्तान दर सन्तानले उहाँले सुन्नुहुन्छ मेरो कोसेलीको रूपमा भन्ने हिसाबले कुरा गर्दाखेरि अब प्रकृति प्रेम अनि महिला सुन्दरता त्यो विचार मेरो दिमागमा आयो।
हामी स्वस्थ भयौँ भने न सबै कुरा गर्न सक्छौँ होइन। हामी आफूमा आफू स्वस्थ छैनौँ, आफू नै बिरामी छौँ, आफ्नो जिउडालै ठिक छैन, हामी त अलिकति यो पनि हुन्छ कि अलिकति हामी अलिक फिट भयौँ भने चाहिँ हाम्रो त्यो पावर हुन्छ नि, हाम्रो कन्फिडेन्ट लेभल त्यो पनि हाई हुन्छ कि, एकदमै हाई हुन्छ।
डेफिनेटली। हो।
त्यो कारणले गर्दा चाहिँ योग त गर्नै पर्छ। बिहान उठेर योग गर्ने अनि एक्सर्साइजहरू गर्ने, आफ्नो शरीरलाई फिट एन्ड फाइन राख्ने, त्यो चाहिँ एकदमै हुनुपर्छ।
शब्द पनि मैले राम्रै लेखेको छु। अब टुनाजीको पर्फर्मेन्स अब उहाँ गायिका त्यस्तो प्रोफेसनल होइन, उहाँलाई गीत गाउन लगाउनु पर्नेछ, सिकाउनु पर्नेछ।
पर्नेछ।
त्यस
त्यति उहाँले नगरे अरू सबै गरिसक्नुभयो, गीत गाउनु मात्र बाँकी थियो
होइन, उहाँ त अब अनअफिसियल्ली प्रोग्राममा नाच्ने गाउने त एकदम पर्फेक्ट डान्सर हो।
होइन? पर्फेक्ट।
किन मैले आफ्नो जिन्दगीमा मैले गर्न सक्ने अरूलाई नै गर्ने, सोसल अरूलाई पनि गर्ने, अरूलाई खुसी पार्ने क्या, खालि अरूलाई खुसी पार्ने, अरूलाई गर्ने भनेर अहिलेसम्म चाहिँ बाँचेँ म होइन। मेरो लागि के गरेँ त भनेर भन्ने एउटा क्वेसन पनि आउँदो रहेछ कि एउटा यो उमेरमा आएर।
एउटा समयमा।
त्यस कारणले गर्दा अब नाफा मैले अहिले जिन्दगीमा मैले अहिलेसम्म मैले दुई पैसा कमाएर नाफा गरेर खाउँ कुनै पनि सोचेको छैन। बिजनेस पनि, इभन बिजनेसमा पनि हामी नाफा मात्रै सोच्दैनौँ।
नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको यो मङ्गलबारको बसाइलाई हामीले एउटा विशेष बसाइ बनाउनेवाला छौँ, किनभने आज हामीसँग एकदमै सुन्दर अतिथिहरूको आगमन भइसकेको छ र अवश्य पनि हाम्रो फेसबुक पेजबाट यहाँहरूले रेडियो आहामा फेसबुकमा गएर रेडियो आहा सर्च गरेर लाइभ हेर्न सक्नुहुन्छ र साथसाथै प्रतिक्रिया पनि दिन सक्नुहुन्छ कमेन्ट सेक्सनमा गएर, र साथै हाम्रो पात्रो एप मार्फत पनि संसारभरि हामीलाई सुन्न सक्नुहुन्छ र साथै हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र कार्यक्रम आहा शुभ प्रभात, जुन कार्यक्रम एउटा कम्प्लिट मर्निङ सो हो र कार्यक्रम आहा शुभ प्रभात यहाँहरूले हप्ताको 5 दिन सुन्दै आइरहनु भएको छ र हरेक आइतबार र मङ्गलबार यो कार्यक्रमलाई लिएर उपस्थित हुने गर्दछु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त आजको यो कार्यक्रम आहा शुभ प्रभातमा आज हामीले केही तीजका कुरा गर्नेछौँ, किनभने तीज पनि नजिकै छ, यहाँलाई थाहै छ। अब आउने भदौ 10 गते हरितालिका तीज छ र त्यसै गरी हामी कुराकानी गर्नेछौँ, राष्ट्रभक्तिका गीतहरू पनि सुनाउनेछौँ र मूलत राग रागिनी इन्टरटेनमेन्ट प्रालीको आयोजनामा तथा समाजसेवी इन्जिनियर ध्रुवराज थापाज्यूको संयोजनमा पूर्व अर्थमन्त्री तथा वरिष्ठ गीतकार श्री एसपी कोइरालाज्यूको प्रमुख आतिथ्यतामा टुना थापाको नेपालकी छोरी अहिले विराजमान हुनुहुन्छ उहाँ तथा कपिल कस्वाल यता मेरो दाहिनेतिर हुनुहुन्छ को राष्ट्रिय गीत नेपालको छोरो, साथै कपिल कस्वाल र टुना थापाको युगल गायनमा छमछम पाउजु खनखन चुरा एउटा संस्कारी तीज गीत भनिएको यो अस्ति भर्खरै 16 गते, श्रावण 16 गते शुक्रबार यो होटल शङ्करमा विमोचन भएको छ। र कार्यक्रममा सङ्गीतका विशिष्ट व्यक्तित्वहरू जस्तो कि दीपक जङ्गम, राजु सिंह, सुभाष चन्द्र ढुङ्गेल, भूपेन्द्र रायमाझी लगायत विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रम निकै रोमाञ्चक रोचक रहेको थियो। म पनि स्वयं उपस्थित थिएँ। विभिन्न सञ्चार क्षेत्रका विशिष्ट पत्रकारहरू र सङ्गीत प्रेमी शुभचिन्तकहरूको उपस्थिति थियो। कार्यक्रमको सभापतित्व राग रागिनी इन्टरटेनमेन्ट प्रणालीका कार्यकारी निर्देशक कपिल कस्वाल स्वयंले गर्नुभएको थियो र कार्यक्रममा समाजसेवी इन्जिनियर ध्रुवराज थापाज्यूलाई इन्जिनियरिङ क्षेत्रमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदानको लागि सम्मान पनि गरिएको थियो। कार्यक्रममा।
गायिका तथा समाजसेवी टुना थापाज्यू जो यता हुनुहुन्छ, आफ्नो गीत रेकर्डिङ र भिडियो निर्माणको अनुभव उहाँले सुनाउनु भएको थियो। निकै रोचक भएको थियो। कार्यक्रममा गीतको अडियो भिडियो समेत विभिन्न व्यक्तित्वहरूले त्यसमा विचार पनि राख्नु भएको थियो। श्रोता तथा दर्शक यहाँलाई जानकारी दिइहालौँ। र आज तीनवटा गीतहरू आज हामी सुनाउनेछौँ यहाँहरूलाई यो कार्यक्रममा र उहाँलाई स्वागत गर्नेछौँ। मैले भनिहालेँ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सुप्रसिद्ध गायक तथा सञ्चारकर्मी कपिल कस्वाल तथा समाजसेवी तथा गायिका टुना थापा। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। गुड मर्निङ, सुप्रभात।
गुड मर्निङ, नमस्ते।
गुड मर्निङ, नमस्ते।
सम्पूर्ण रेडियो आहा सुन्ने सम्पूर्ण श्रोता 104.5 मेगाहर्ज सुन्ने सम्पूर्ण श्रोता दर्शकहरूलाई हामी दुवैजनाको तर्फबाट म कपिल कस्वाल र
5।
म टुना थापाको तर्फबाट गुड मर्निङ, शुभ प्रभात।
गुड मर्निङ, शुभ प्रभात।
हजुर, अब रमाइलो छ क्या, 104.5 मेगा हाम्रो मेगा होइन, 105.4 फेरि ठ्याक्कै त्यो अलिकति सङ्ख्याको भक्तपुर एफएम तपाईँले काम गर्ने ठाउँ।
हजुर हजुर, भक्तपुर एफएम मैले काम गर्ने। हजुर
कस्तो मजा, यो संयोग पनि गजबको संयोग है कपिलजी।
हजुर, एकदम संयोग छ र तपाईँ पनि अब रेडियोमा तपाईँको बोलेको सुनेर मैले बोल्न सिकेँ भन्नुपर्छ एक हिसाबले भन्दाखेरि।
हजुर हजुर,
रेडियो कान्तिपुरमा त्यत्रो बोल्नुभयो, त्यति चर्चित कार्यक्रमहरू अहिले पनि सुन्दा सम्झिँदाखेरि नोस्टाल्जिक बनाउँछ।
डेफिनेटली डेफिनेटली डेफिनेटली,
ती चर्चित कार्यक्रमहरू सुनेर हामी अब रेडियोमा हामी पनि लाग्यौँ भनौँ न। अब अहिले गरिरहेको छु मैले।
एकदम तपाईँ त भर्सटाइल हुनुहुन्छ।
हजुर
अब कपिल कस्वालको बारेमा त मैले के जानकारी दिउँ श्रोता तथा दर्शक, उहाँ गायक, गीतकार, सञ्चारकर्मी, भेरी भर्सटाइल व्यक्तित्व, रेडियो प्रस्तोता, टेलिभिजन कार्यक्रम सञ्चालक, विभिन्न सामाजिक गतिविधिमा सक्रिय हुनुहुन्छ। राग रागिनी प्रालीका उहाँ नै कार्यकारी निर्देशक हुनुहुन्छ। भक्तपुर साङ्गीतिक समाजको पूर्व उपाध्यक्ष, औषधि व्यवसायी सङ्घ भक्तपुरको सचिव हुनुहुन्छ। देशका विभिन्न क्षेत्रमा गीत सङ्गीत प्रस्तुति र कार्यक्रम सञ्चालन गर्नुभएको छ। साथै देशको प्रमुख राष्ट्रिय दैनिक कान्तिपुर, राइजिङ नेपाल, गोरखापत्र, समाचार पत्र, नयाँ पत्रिका, अन्नपूर्ण लगायतका समाचार र लेख प्रकाशित छन्। उहाँका विभिन्न टेलिभिजन र अनलाइनमा अन्तर्वार्ता पनि प्रकाशित रहेका छन्। त यति धेरै भर्सटाइल व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, खुब खुसी लाग्यो कपिलजी। अब जस्तो सुरुवात कसरी गरौँ भने यो तीनवटा गीत मैले अहिले भने नि होइन, नेपालको छोरो तपाईँले गाउनुमा, नेपालकी छोरी उता होइन, अनि हामीले छमछम पाउजु खनखन चुरा होइन, यो तीनवटै आजको कार्यक्रमको आकर्षण हो।
हजुर हजुर हजुर, चुरा, हजुर हजुर हजुर।
मलाई यो तिनैवटा गीतहरू बजारमा ल्याउने सोच किन र कसरी आयो यो भन्नु न पहिला, त्यसबाट सुरु गरौँ न।
अब नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो सृजनाहरू दिइरहेको धेरै भयो। अब संयोगवश टेलिभिजनमा अब सन्दर्भ कोट्याउनु परिहाल्यो, टुनाजी मेरो टक सोमा एज अ गेस्ट इन्टरभ्यू दिन आउनुभयो।
ओके,
उहाँको इन्टरभ्यू मैले लिएँ, टिभीमा प्रसारण भयो। त्यस
त्यो गेस्ट कुन रूपमा थियो, गायिका कि समाजसेवी?
समाजसेवी, किनभने त्यो बेलामा गायिका हुनु न थियो होइन, उहाँको रहर चाहिँ थियो, रहर थियो।
समाजसेवी भइसक्नु भएको थिएन, बडा इन्ट्रेस्टिङ छ। रहर थियो।
अनि त्यहाँ सामान्य कुराकानी भयो, परिचय भयो।
हजुर,
अब गेस्ट आइसकेपछि सम्पर्क पछि यति बेलामा आउँछ अथवा यसरी आउँछ भन्नलाई पनि त नम्बर लिनु पर्यो, कन्ट्याक्ट नम्बर।
डेफिनेटली चाहिन्छ चाहिन्छ।
अनि नम्बर लिइसकेपछि अब गीत सङ्गीतमा अलिकति इन्ट्रेस्ट भएको भन्ने त्यहाँ हाम्रो टेलिभिजनको एमडी हाम्रो सुचित्राजी, हामी बस्दाखेरि कुराकानी भयो, अनअफिसियल इन्फर्मल।
हजुर हजुर,
अनि कुराकानी हुँदाखेरि ठिक छ, अब हामी गीत सङ्गीत गरिराख्ने हो, गरौँ न मिलेर भन्ने सामान्य कुरा भएको थियो। अनि इन्टरभ्यू सकियो, प्रसारण ल यस्तो आउँछ उस्तो आउँछ यति बजी आउँछ भन्ने कुराकानी हुँदै गर्दाखेरि त्यो टेलिभिजनमा प्रसारण पनि भयो। त्यसपछि ल गीत सङ्गीत गर्ने तपाईँको रुचि के छ त भनौँ, गरौँ न त भन्ने कुरा भयो। के गर्ने भन्दाखेरि अब एउटा महिला प्रधान गीत बनाउनुपर्छ। उहाँको फेरि त्यो म चर्चित गायिका हुन्छु भन्ने सपना सोच भएको गायिका त उहाँको विचार होइन। मेरो रहर छ, म गीत सङ्गीत केही गरेर दुई चारवटा भयो भने गीत दिन्छु मेरो श्रोता दर्शकलाई, अथवा मेरो सन्तान दर सन्तानले उहाँले सुन्नुहुन्छ मेरो कोसेलीको रूपमा भन्ने हिसाबले कुरा गर्दाखेरि अब प्रकृति, प्रेम अनि महिला सुन्दरता, त्यो विचार मेरो दिमागमा आयो, त्यसरी प्रस्तुत गर्नुपर्छ भन्ने हिसाबले अनि मैले शब्द लेखेँ होइन।
Correct correct, great great, interesting.
लाली गुराँससँगै म फुल्दछु, सुनौलो हिमालसँगै म झुल्दछु, तराई पहाड हिमाल सरोवर बताससँगै लरीबरी म डुल्दछु भनेर मैले शब्द लेखेँ। उहाँलाई पठाएँ, उहाँलाई मन पर्यो।
मन पर्यो, क्लिक गर्यो होइन।
अनि त्यसपछि ठिक क्लिक गर्यो, होइन ठिकै छ, यति त राम्रो छ, यो राम्रो सुरुवात भयो भन्ने कुरा भएपछि अब सङ्गीत गर्न दिने, अब कम्पोज कुनै कुनै कम्पोज म पनि गर्छु, तर प्रोफेसनल्ली म बेस्ट कम्पोजर होइन। अनि अब कसलाई गर्ने त भन्दाखेरि अब सङ्गीत क्षेत्रका धेरै सम्पर्कमा हुन्छ, इन्टरभ्यू लिने दिनेदेखि साङ्गीतिक हिसाबले अब सङ्गीतकारहरू थुप्रै छन् सम्पर्कमा, तर अब यो गीतलाई कसलाई भन्दाखेरि भूपेन्द्र रायमाझी दाईलाई दिने मेरो सोच आयो।
उहाँ त भेटरन सङ्गीतकार एकदम।
भेटरान सङ्गीतकार, अब पार्श्व सङ्गीत उहाँको थुप्रो आएछ चलचित्रहरू होइन, हिट हिट। अनि दिमागमा पारिवारिक सम्बन्ध पनि छ मेरो उहाँसँग।
ओके ओके, गजब गजब।
अनि भाउजू उहाँ मेरो घरमा आउनुहुन्छ, उहाँको घरमा म पनि जान्छु। अनि त्यो यसै सोच्दाखेरि चाहिँ यो गीत भूपेन्द्र दाईलाई दिने भन्ने कुरा भयो होइन, पर्फेक्ट हुन्छ भन्ने लाग्यो।
पर्फेक्ट हुन्छ भन्ने भयो होइन, भयो पनि।
भयो पनि पक्कै पनि। त्यो जब मैले शब्द पठाएँ त्यसपछि हामी सहमति भयो, ल पठाउने उहाँलाई, ल ओके। अनि त्यसपछि उहाँले जब सङ्गीत कम्पोज गर्नुभयो ठ्याक्क क्लिक भयो मलाई जस्तो सोचेको थिएँ त्यस्तै फिल भयो। अनि त्यसपछि ल गरौँ भनेपछि फेरि कोरस राखिदिनु भयो। कोरसले यति क्याची बनायो फेरि त्यो गीतलाई, मेरो मन छोयो क्या, ओहो ल सही सङ्गीतकार, शब्द पनि मैले राम्रै लेखेको छु। अब टुनाजीको पर्फर्मेन्स, अब उहाँ गायिका त्यस्तो प्रोफेसनल होइन, उहाँलाई गीत गाउन लगाउनु पर्नेछ, सिकाउनु पर्नेछ।
पर्नेछ। त्यो उहाँले नगरे, अरू सबै गरिसक्नुभयो, गीत गाउनु मात्र बाँकी थियो
होइन, उहाँ त अब अनअफिसियल्ली प्रोग्राममा नाच्ने गाउने त एकदम पर्फेक्ट डान्सर हो।
होइन। पर्फेक्ट। अब त्यो त यहाँले राग रागिनी इन्टरटेनमेन्टमा पनि हेर्न सक्नुहुन्छ श्रोता तथा दर्शक, उहाँको कति राम्रो एक्टिङ छ तीजमा उहाँले नाच्नुभएको एउटा नायिका जस्तो एउटा होइन।
हो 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 हो। सुटिङ गर्दाखेरि तपाईँको बिहान 8 बजे हामी जम्मा भएको, 10:30 बजे 10:45 बजे सकियो। त्यस्तो टाइममा अब उहाँको जस्तो उहाँको खुट्टाको प्रब्लम भइरहेको थियो, फेरि उहाँले भन्नुहुन्छ, म धेरै नभनौँ उहाँको विषयमा उहाँले भन्नुहुन्छ, तर she is a perfect singer पनि हो, मैले त्यो एक्सपिरियन्स गरेँ र पर्फेक्ट डान्सर पनि हो होइन।
ए okay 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 okay. हो हो, अहिले हामी सुनाउँछौँ।
अब मैले त्यो फिल गरेँ र हो एकदम उहाँले भन्नुहुन्छ उहाँ आफ्नो बारेमा, र गीत राम्रो बन्यो।
ग्रेट। हो हो, डान्सर पनि हो। र यसरी गीत राम्रो बन्यो होइन।
हजुर
यो कुरा हो। अब म तपाईँले भनिसकेपछि, किनभने हामीसँग समय एकदमै कम्प्याक्ट छ श्रोता तथा दर्शक, यहाँलाई जानकारी दिउँ। अब जुन कुरा हामीले अहिले टुना थापाजीको गऱ्यौँ नि, उहाँको स्टोरी मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो।
एकदम।
त्यो स्टोरी म आज श्रोतालाई सुनाउँछु क्या, श्रोता र दर्शकलाई होइन। त्यसपछि अनि तपाईँको गीत पनि बजाउँछु। तर आज हामीले कुराकानी गरिहाल्यौँ यसको बारेमा भनेपछि अब मलाई यति भनिदिनुहोस्, तपाईँको गीत म सुनाउँछु, तपाईँको गीत नेपालको छोरोबाट सुरु गर्छु, किनभने एउटा राष्ट्रभक्तिको गीतबाटै सुरु गरौँ होइन।
छोरो, हजुर हजुर एकदम एकदम हजुर
वान बाई वान यहाँले प्रमोसन गर्दै हुनुहुन्छ। अब अहिले तीज गीतलाई पनि फोकस गर्नुभएको छ होइन, र राग रागिनी युट्युब च्यानलमा पनि यो गीत उपलब्ध छ, मैले भनिहालेँ।
हो हजुर हो हो।
अब पहिला यो सुनाउँ, त्यसपछि राग रागिनी इन्टरटेनमेन्टको कुराकानी त हामी गर्नेछौँ। अहिले श्रोता तथा दर्शक, यो गीत म यहाँलाई सुनाउँदैछु, नेपालको छोरो, कपिल कस्वालको स्वर शब्दमा अनि सङ्गीत भूपेन्द्र आयामाजी, उहाँले भनिहाल्नुभयो। त्यसपछि आज जो उपस्थित हुनुहुन्छ ब्युटिफुल लेडी, एकदमै कर्मठ एउटा समाजसेवी टुना थापाजी, जो अब साङ्गीतिक क्षेत्रमा आउनुभएको छ, उहाँको एउटा असाध्यै इन्ट्रेस्टिङ स्टोरी म सुनाउनेछु। कार्यक्रम एकदम सुन्दै गर्नुहोला। अहिलेको लागि enjoy this number.
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। अल राइट, म नेपालको छोरो, यति राम्रो यो गीत उहाँले गाउनुभएको छ कपिल कस्वालको। अब उहाँको यो रिलिज हुने तर्खरमा छ। कपिलजी, जस्तो यो मिठो मिठो गीत सुनाएँ नि मैले होइन, यो गीतको बारेमा भन्नुपर्दाखेरि जस्तो अहिले भिजुअलको क्रममा तीजको मात्रै भयो, तर यहाँहरूले दुईटा रिलिज गर्नुभएको छैन, पालै पालो गर्ने इच्छा हो?
हो, हामीले निर्देशकसँग मैले पनि सोचेको थिइनँ यो चाहिँ, मैले के सोचेको थिएँ भने तिनवटा रिलिज गर्ने भनेर सोचेको थिएँ। अनि के हुँदो रहेछ भने चाहिँ युट्युबमा तिनवटा एकैचोटि राख्दाखेरि मान्छेले त एउटालाई छान्छ, अनि दुईवटा गीत त मेरो छाया पर्ने भयो हाम्रो होइन। त्यो कारणले गर्दाखेरि के कुरा भयो भने पहिला तीज अगाडि आइसक्यो छमछम गरौँ, त्यसपछि यो राष्ट्रिय गीत त जीवनभरि चलिराख्ने हो, जहिले पनि एभरग्रिन हुन्छ।
गरम, त्यो गरौँ, एकदम राम्रो कुरा चलिरहन्छ,
अनि एक हप्ता 10 दिन पछाडि फेरि त्यसरी युट्युबमा चाहिँ अडियो त तपाईँले सुनिहाल्नुभयो, भिडियो पनि
गरौँ युट्युबमा चाहिँ। हो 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 हो, अडियो त अब वर्ल्ड प्रिमियर गऱ्यौँ हामीले यहाँबाट।
अब भिडियो पनि टेलिभिजनमा प्रसारण भइराखेको छ, तर युट्युबमा चाहिँ त्यो गर्ने भन्ने कुरा भयो।
हो, राइट। त श्रोता तथा दर्शक, यहाँले थाहा पाइसक्नु भएको छ कि अब केही समय प्रतीक्षा गर्नुहोला, यो नेपालको छोरो जुन गीत सुन्नुभयो यसको भिजुअल पनि आउनेवाला छ। यो तिनैवटा भिजुअल त प्रदर्शन त्यसो त भइसक्यो, विमोचन भइसक्यो। अब प्रसङ्ग हो, हामीसँग प्रखर समाजसेवी तथा गायिका टुना थापा हुनुहुन्छ। उहाँको बारेमा मैले एकदमै इन्ट्रेस्टिङ स्टोरी सुनाउने तर्कमा छु।
श्रीमती टुना थापा पूर्वी नेपालको इलाम जिल्लामा जन्मनु भएको हो। उहाँ विगत 2 दशकभन्दा बढी समयदेखि सामाजिक कार्यमा सक्रिय रूपमा संलग्न हुनुहुन्छ। 18 वर्षको उमेरमै विवाह गरेर 25 वर्षको उमेरमा 2 सन्तानकी आमा भइसक्दा पनि उहाँले त्रिभुवन विश्वविद्यालयबाट कला विषयमा स्नातक तहको अध्ययन पुरा गर्नुभयो। उहाँले आफ्नो जीवन परिवारका लागि समर्पण गर्नुभयो, तर सँगसँगै आफ्नो श्रीमानको व्यवसायमा पनि साथ दिँदै आउनुभयो। काठमाडौँको यो उहाँ विशेष गरेर हेबिट्याट कन्सल्टेन्ट इन्जिनियर्स प्रालीको उहाँ अध्यक्ष हुनुहुन्छ। साथै उहाँ हेबिट्याट डेभलपमेन्ट इन्जिनियर्स प्रालीको निर्देशक हुनुहुन्छ, जसले काठमाडौँ उपत्यकामा the paradise नामक आवासीय योजनाको विकास गरेको छ। साथै इन्द्रगोपाल कन्स्ट्रक्सन प्राली र टुना कन्स्ट्रक्सन प्रालीकी समेत सञ्चालिका हुनुहुन्छ। श्रीमती थापा स्वर्गीय नारायण कर्माचार्य र श्रीमती इन्द्रा कर्माचार्यकी दोस्रो छोरी र पाँचौँ सन्तान हुनुहुन्छ। 8 जना सन्तान भएको ठुलो परिवारमा हुर्कँदा उहाँको बाल्यकालदेखि नै अरूप्रति अरू सहानुभूति र एउटा सेवा भाव जाग्यो र सन् 2000मा स्थापना भएको नेपाल इन्जिनियर्स वाइफ सोसाइटीसँग पनि उहाँ आबद्ध हुनुभयो। यो संस्थामा 2 कार्यकाल सचिव र 2015देखि 18सम्म अध्यक्षको रूपमा सेवा गर्नुभयो र त्यो अवधिमा उल्लेखनीय कार्य गर्दै अनाथ, मानसिक रोगी, अशक्त बालबालिकाको सेवामा पुरै समर्पित हुनुभयो। श्रीमती थापा र परिवारद्वारा स्थापना गरिएको एउटा गैर नाफामूलक ट्रस्ट मार्फत उहाँले नुवाकोटका गरिब र विपन्न बालबालिकालाई छात्रवृत्ति, स्टेसनरी, लत्ता कपडा सामग्री प्रदान गर्दै आउनुभएको छ। नागरिक एकता समाजको कार्यक्रम संयोजकको रूपमा पनि उहाँले काम गरिसक्नु भएको छ। पतञ्जलि योगपीठसँग पनि उहाँ आबद्ध हुनुहुन्छ। राष्ट्रिय तहमा कार्यक्रम संयोजन गर्नुको साथै एभरेस्ट पतञ्जलि सेवा केन्द्रकी अध्यक्ष समेत हुनुहुन्छ। उहाँको इनर व्हीलसँगको सम्बन्ध 2013मा कान्तिपुर क्लब चार्टरबाट सुरु भएको हो। इनर व्हील क्लबकी कान्तिपुरकी संस्थापक अध्यक्ष 2013-14मा हुनुहुन्छ। इनर व्हील जिल्ला 2350मा सन् 2019-20मा जिल्ला सम्पादकको रूपमा प्रवेश गर्नुभयो। त्यसपछि जिल्ला आइएसओ, त्यसै गरी जिल्ला कोषाध्यक्ष हुँदै 2022-23मा जिल्ला सचिवको रूपमा रहनुभयो। इनर व्हीलद्वारा आयोजित विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रियमा कार्यक्रममा सहभागिता जनाउनु भएको छ। त्यस्तै कोभिडकालीन भर्चुअल कन्भेन्सन मार्फत 2020मा गुजरात भारतमा आयोजित international past district chairman conference 2022मा समेत संलग्न हुनुहुन्छ। समाजसेवामा यसरी उहाँको विशिष्ट योगदानको कदर गर्दै विभिन्न संस्थाबाट सम्मान गरिएको छ। उहाँलाई 2073मा नेपाल नागरिक एकता समाजबाट राष्ट्रिय नारी सम्मान, 2075मा राष्ट्रिय नागरिक सेवा सम्मान, त्यसै गरी 2076मा फोकस नेपालबाट राष्ट्रिय नारी सम्मान, 2079 सालको साउन 6 गते चन्द्रलोक प्रतिष्ठानबाट पनि सम्मान गरियो। उहाँको प्रेम विवाह ध्रुवराज इन्जिनियर ध्रुवराज थापासँग भएको थियो। विवाहपछि स्थायी रूपमा काठमाडौँमा बसोबास गर्न थाल्नुभयो। इन्जिनियर र उद्योगपति हुनुहुन्छ। उहाँका श्रीमान हेबिट्याट डेभलपमेन्ट प्रणालीका प्रबन्ध निर्देशक हुनुहुन्छ, सामाजिक कार्यकर्ता हुनुहुन्छ दुवैजना। र छोरा क्षितिज र छोरी दीक्षा दुवै इन्जिनियर र सफल उद्यमी पनि बनाइसक्नु भएको छ। त्यसैले एउटा एकदमै भनौँ न सक्सेसफुल मदर पनि हुनुहुन्छ र आफ्नो बुबाको पदचिन्हमा अहिले हिँड्दै हुनुहुन्छ। छोराछोरीहरू पनि स्वाभिमानी अभिभावक बन्नुभएको छ उहाँहरू। र त्यसै गरी उहाँले विभिन्न ठाउँमा बेलायत, स्विजरल्यान्ड, फ्रान्स, अमेरिका, भारत, चिन, डेनमार्क, श्रीलङ्का, जर्मनी, ताइवान, दक्षिण कोरियाको यात्रा गर्नुभएको छ। एउटा ट्राभलिङ पनि मन पराउने विषय। यसरी विभिन्न क्षेत्रमा आयामिक व्यक्तित्वकी धनी गायिका टुना थापाले अब भने गायनमा पनि हात हाल्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। टुनाजी, मैले तपाईँको स्टोरी भने ठिकै त भने नि होइन?
हस्, नमस्कार, thank you so much.
हजुर, होइन,
एकदम ठिकै छ भन्नुभयो, धेरै छ स्टोरी त होइन,
म छक परेँ त है।
धेरै छ स्टोरी त,
यो त अब थोरै भनौँ न, अब तपाईँले नि यहाँ धेरै बयान गरेर साध्य नै हुँदैन, धेरै नै हुन्छ, जीवन नै अब त्यो स्टोरीमा बितिसक्यो होइन, त्यो कारणले जे भन्नुभयो त्यो चाहिँ अब ठिक छ।
साध्यै हुँदैन। एक्ज्याक्टली, ठिक छ। मैले किन भन्न खोजेँ यो भने यहाँ जस्तो समाजसेवाबाट गायनमा आउनुभयो क्या, अब यसरी यो गायनमा आउन ढिलो भयो, यो आयाम अथवा समय नै यही थियो, अथवा समाजसेवा उद्यमी बन्न गाह्रो कि गायन अथवा गायिका बन्न गाह्रो, कसरी अनुभव गर्नुभयो त यसरी कपिलजीसँगको साथले यसरी जुन गायिका बन्नुभयो यसलाई कसरी हेर्नु भएको छ?
मैले अहिलेसम्म अनुभव गरेको चाहिँ काम गर्नु कुनै पनि सजिलो छैन।
डेफिनेटली।
उद्योग धन्दा, समाजसेवै होस्, गायन नै होस् होइन, कुनै पनि सजिलो चाहिँ छैन। तर आफूले त्यसलाई कसरी प्रस्तुत हुने, कसरी गर्ने होइन, आफ्नो डेडिकेसन त्यसमा छ कि छैन होइन भन्ने कुरामा चाहिँ धेरै नै निर्भर पर्छ। काम त सबै गाह्रो छ, सजिलो काम भए त सारा संसारले नै सजिलोसँग गर्ने थियो होला नि होइन।
काम सबै गाह्रो।
काम गाह्रो भएको भएर लगनशीलता एउटा चाहियो कि लागिरहनु पर्ने भयो त्यो काममा। कुनै पनि काम सुरु गरेपछि त्यसमा लागिरह्यो भने चाहिँ सफल चाहिँ पाइन्छ भन्ने कुरा मलाई विश्वास छ त्यति चाहिँ।
यो मर्निङ टाइममा एउटा कुरा सोध्न मन लाग्यो क्या, अब आजसम्म यस्तो फिट एन्ड फाइन हुनुहुन्छ होइन, एभरेस्ट पतञ्जलि सेवा केन्द्रकी अध्यक्ष समेत हुनुहुन्छ, योग ध्यान र सङ्गीतमा कस्तो समानता पाउनु हुँदो रहेछ म्याडम, यो कुरा भन्नु न टुनाजी, कस्तो?
योग ध्यान त गर्नै पर्छ होइन। एउटा बिहान उठेर हामीले जसले पनि एउटा मानव भएर जन्मेपछि हामीले आफ्नो फिट एन्ड फाइन राख्नुलाई चाहिँ शरीरलाई पनि होइन, त्यो त चाहिन्छ नि। हामी स्वस्थ भयौँ भने न सबै कुरा गर्न सक्छौँ होइन। हामी आफूमा आफू स्वस्थ छैनौँ, आफू नै बिरामी छौँ, आफ्नो जिउडालै ठिक छैन, हामी त अलिकति यो पनि हुन्छ कि अलिकति हामी अलिक फिट भयौँ भने चाहिँ हाम्रो त्यो पावर हुन्छ नि, हाम्रो कन्फिडेन्ट लेभल त्यो पनि हाई हुन्छ कि, एकदमै हाई हुन्छ।
डेफिनेटली डेफिनेटली। हो।
त्यो कारणले गर्दा चाहिँ योग त गर्नै पर्छ। बिहान उठेर योग गर्ने अनि एक्सर्साइजहरू गर्ने, आफ्नो शरीरलाई फिट एन्ड फाइन राख्ने, त्यो चाहिँ एकदमै हुनुपर्छ। त्यो भएपछि अनि हामीले त्यसपछि गर्ने कामहरू चाहिँ हामीलाई कन्फिडेन्टली हामी कुनै पनि काम गर्न सक्छौँ जस्तो लाग्छ कि मलाई, मेरो अनुभव चाहिँ त्यसो छ।
ग्रेट। अब कुरा गरौँ यहाँको, जस्तो तपाईँको स्टोरी जुन मैले भने, जीवनमा घर, गृहस्थ, व्यवसाय सबै पुरा गरेर अब गायनमा आउनु भएको छ। आगामी साङ्गीतिक यात्रा कस्तो हुनेछ यहाँको?
अब यस्तो के मेरो रहर हो, यस्तै हुन्छ भन्ने छैन, मैले कन्टिन्यू दिनु नि सक्छु कि सक्दिनँ थाहा छैन।
छैन।
मेरो रहर चाहिँ पहिलादेखि नै म सङ्गीतलाई यति प्रेम गर्छु, यति प्रेम गर्छु होइन। त्यो बच्चा हुँदा तपाईँलाई एउटा कथा भन्छु म, बच्चा हुँदा जब कि मैले सङ्गीतै बुझाएको थिएन कि त्यतिखेर, उतिखेर म तपाईँले भनिसक्नु म पूर्वको इलाममा जन्मेको, त्यतिखेर अब मेरो घरमा एउटा रेडियो हुन्थ्यो, रेडियो नै थियो, टेलिभिजन त धेरै पछि आएको होइन।
हो नि।
त्यो रेडियो थियो, रेडियोमा चाहिँ घरमा रेडियो बुवा आमाले, अब हामी त बच्चा, हामी सुन्न नपाउने, अनि रेडियोबाट गीत बजुन्जेल चाहिँ नि अनि हाम्रो बुवा आमाले होइन, अब दिदीहरूले दाजुहरूले सबैले बजाउने। त्यसपछि त्यो एउटा क्लासिकल आउँछ नि, त्यतिखेर आउँथ्यो कि क्लासिकल सङ्गीत आउँथ्यो, त्यो मलाई ठ्याक्कै एक्ज्याक्ट शास्त्रीय गीत आउँथ्यो त्यतिखेर, त्यो मलाई एक्ज्याक्ट त्यो टाइम चाहिँ थाहा भएन।
आउँथ्यो शास्त्रीय गीतहरू।
त्यो उहाँहरूले बन्द गरेपछि म कतिखेर त्यो बन्द गरेर जान्छन् र म सुन्नु भनेर बसिरहन्थेँ कि त्यो।
ओहो, क्लासिकलमा ध्यान है।
अनि उहाँले बन्द क्लासिकल त्यस्तो क्लासिक, अनि त्यसपछि म त्यहाँबाट उहाँहरूले बन्द गरेपछि म खुसुक्क त्यहाँ टेबलमा छेउमा बसेर अनि टुक्क खोल्थेँ, कसैले बुझ्दैन थियो, म पनि बुझ्दैन थिएँ।
त्यो आकर्षण गरे यहाँलाई।
आकर्षण चाहिँ त्यति थियो कि मलाई त्यो तबला बजाएको, त्यो गिटार सितार यति मस्त हुन्थेँ म त्यो 6-7 वर्षको उमेरमै है, त्यस्तो हुन्थेँ।
Okay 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 okay, right, त्यो हुनैपर्छ।
त्यहाँबाट मलाई अब थाहा थिएन मलाई त्यो अब क्लासिकल सङ्गीतको त म अब सङ्गीतै भन्ने कुरा थाहा थिएन नि त्यतिखेर त। तर क्लासिकल सङ्गीतले त्यति आकर्षण गर्यो कि मलाई त्यति बच्चैदेखिको। अनि गीतहरू सुन्ने, अब गीतमै आफ्नो खुसीहरू पनि व्यक्त गर्ने, गीत सुनेर दुःख परेको छ भने गीत सुनेर आफूलाई आँसु पनि झार्ने होइन, त्यस्तो चाहिँ हुने क्या एकदमै खुसीको बेला।
त्यो बेला नि
हजुर एक्ज्याक्ट त्यो बेलादेखि नै क्या त्यो गीत त्यही 6-7 वर्षको थियो होला, त्योभन्दा बढी पनि थिएन हजुर।
कति वर्षकी हुनुहुन्थ्यो? 6-7 वर्षमै है?
अनि त्यसपछि बाल कार्यक्रम आउँथ्यो क्या, त्यो हाम्रो सङ्गीता थापा एकदम सानो बच्चा हुनुहुन्थ्यो, जय नेपाल भनेर बाल कार्यक्रम आउँथ्यो होइन। त्यो पनि म एकदम सुन्ने, एकदमै सुन्ने, अलिकति फुर्सद स्कुलबाट या घरको कामबाट अलिकति फुर्सद भयो भने त्यो सङ्गीतहरू सुन्नपट्टि चाहिँ एकदमै ध्यान दिने कि म रेडियो कतिखेर सबैले छोडेर जान्छन् अनि म खोल्ने भनेर त्यो सुन्ने भनेर म चाहिँ कुरेर नै बसिरहन्थेँ। त्यसरी मैले स्टार्ट गरेको हो, थाहा छैन अब मैले जानी नजानिकन गरेँ। अब यो उमेरमा आएर मैले अहिले किन गर्नुपर्ने त 20 वर्ष अगाडि नै थियो होइन, धेरै ढिलो भएको हो, धेरै ढिलो भएको हो।
ठिक छ, ठिक छ, it's never late.
अब मैले यस्तो गर्छु भने थाहा थिएन होइन, किन एउटा सर्टेन एजमा कुनै पनि कामहरू गर्न सकेन भने एजले पनि धेरै नै अन्तर गर्छ होइन, फरक पार्छ धेरै नै।
राइट।
त्यो कुरा चाहिँ अब हामीले नकार्नु पनि हुँदैन। त्यो कारणले गर्दाखेरि घरमा पनि म अब बिहा गरेर आइयो, तपाईँले आफ्नो मेरो कहानी पनि भनिसक्नुभयो, घरमा बिहा आएर परिवार, घर परिवार,
हो, रोचक छ तपाईँ कहानी।
निकै निकै गाह्रो हुन्छ महिलालाई होइन।
समाज, त्यसपछि आफ्नो कार्यक्रम होइन, आफ्नो अब गर्नुपर्ने सबै काम गरिसकेपछि एउटा यसो लाग्नु चाहिँ इन्ट्रेस्टेड लाग्ने नै हो।
हो, अब आफ्नो पुरा गर्नु पर्यो नि त त्यो सानैदेखिको होइन, बाल्यकालले।
तर घरमा चाहिँ कस्तो भने कोही पनि साङ्गीतिक क्षेत्रमा हुनुहुन्न क्या, कोही पनि। मेरो गोपाल कर्मचारी एकजना दाई हुनुहुन्छ कि उहाँ, तर उहाँलाई पनि भन्नु अलिक अप्ठ्यारो नै लाग्ने कि हामीलाई।
ए ओके। ए गोपाल कर्मचारी तपाईँको आफ्नै दाइ
आफ्नै मेरो ठुलो बुवाको छोरा हो चाहिँ एक्ज्याक्टली।
छोरा जो रामकृष्ण ढकालका गडफादर हुनुहुन्छ होइन?
अब रामकृष्ण ढकालसँग पनि सम्बन्ध होइन, भाइ बाबु उहाँ बाबुसँग पनि सम्बन्धहरू भएको, उहाँ कहाँ आउने जाने कुराकानी।
त्यसले पनि यहाँलाई कता कता आकर्षण गरिरहेको थियो।
अब उहाँलाई रामकृष्ण ढकाललाई चाहिँ अब कहिले कहिले घरमा, हाम्रो घरमा पनि आउने, गोपाल दाजु कहाँ पनि अब हामी उहाँ जान्थ्यौँ, उहाँको गीतहरू सुन्नलाई एकदमै इन्ट्रेस्टेड होइन, म त एकदमै मनपर्ने है।
धेरै रमाइलो रोचक स्टोरी छ क्या उहाँको।
त्यसपछि उहाँसँग पनि सङ्गत अलिकति भएपछि अलिकति त्यसमा झन् आकर्षण भएर गयो कि, आकर्षण झन् भएर गयो, अहो यस्तो गर्नुपर्ने हजुर।
हो नि, हो नि। गोपाल दाइलाई भेटेको थिएँ मैले त्यहाँ, राम्रो कुरा भएको थियो हजुर।
अनि त्यसपछि त्यसरी सुरु भएको हो होइन। हुनु चाहिँ अब यो उमेरमा आएर यसरी सुरु भएको छ। अब त्यसपछि अब
अहिले चाहिँ कसरी गाउनु भयो त फेरि? अब अहिले
अहिले चाहिँ त्यही भन्नुभयो नि, अघि कपिलजीले भनिसक्नुभयो होइन, कसरी सुमित्रा कहाँ म इन्टरभ्यू दिन जाँदाखेरि
होइन, त्यो त म्युजिक सेन्सले आफै ल्याउँछ क्या, पारा ल्याउँछ त्यो, किनभने इच्छा शक्ति कनेक्सन गराउँछ क्या।
तान्छ हो, इच्छा शक्ति भयो भने त्यसले कनेक्सन गराउँछ कि कता कता
त्यसको लागि कुनै त्यो सिक्नुभन्दा पनि त्यो एउटा इन्टरनल त्यो अरा हो क्या त्यो सङ्गीत भन्ने कुरा नि होइन।
बाई। हो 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 हो,
फेरि मलाई सङ्गीतमा त्यो मात्रै होइन कि हार्मोनियम पनि बजाउँछु म होइन, हार्मोनियम बजाउँछु, त्यो पनि सिकेँ।
ए ओके,
त्यसपछि तबला त्यत्तिकै मनपर्छ, तबला त्यति मैले क्लासिकल त्यो सङ्गीतै सिकेँ मैले, करिब करिब 1-2 वर्ष नै सिकेँ।
क्लासिकलै सिक्नुभयो, क्लासिकलै सिक्नुभयो अरे। गुरु
ए ग्रेट,
उहाँ मेरो गुरु चाहिँ हाम्रो यहाँ जगदेक देव कामत भन्ने गुरु हुनुहुन्छ नि,
को हुनुहुन्थ्यो अरे? गुरुदेव कामतको दाजु।
गुरुदेव कामतको दाजु। बाबा।
उहाँको दाई यस्तो क्लासिकल गाउनुहुन्थ्यो उहाँले होइन। अनि उहाँ मसँग पनि एकदम इम्प्रेस्ड क्या, म एकदम फास्ट थिएँ नि त, छिटो टिप्ने छिटो गाइहाल्ने, त्यसपछि अलिकति भनौँ न अब गर्नु त्यो उहाँले सिकाएको तुरुन्तै टिप्ने क्या, त्यस्तो
स्मार्ट स्मार्ट।
ओके ओके ओके।
टाइपको थिएँ। अब उहाँ बिचरा अलिकति एज पनि भइसकेको थियो, अनि त्यो कारणले गर्दा मैले घरमा पनि त्यसरी अब यसरी सिकिरहेको छु, यस्तो गरिरहेको छु भनेर अब त्यो किनभने मेरो श्रीमान सधैँ बिजी के, उहाँको चाहिँ अब सेक्टरै बिजनेस भएको भएर उहाँ त्यसमै व्यस्त के।
हो, इन्जिनियरिङ क्षेत्रमा धेरै गर्नुभएको छ, म साथै थिएँ।
अब कहिले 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 अब यसो कहिले कहिले अब मैले चाहिँ म यसरी गीत गाउँ मलाई एकदम म रहर लाग्छ भनेर भन्दा नि गाउँ न तिमी हुन्छ भनेर चाहिँ भन्ने हो, तर अब कुन थ्रोबाट जाने म होइन, त्यो मैले बाटै पहिलाउन सकेको थिएन नि त। अनि त्यो गुरुले पनि अब मलाई के भन्नुहुन्थ्यो भने तपाईँको एकदम राम्रो छ, एउटा टेक्स्चर पनि भोइसको टेक्स्चर पनि हाई क्या, यस्तो बोल्ड टाइपको छ, गर्नुहोस् तपाईँ सक्नुहुन्छ भनेर भन्नुहुन्थ्यो उहाँले पनि होइन।
हो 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 हो
तर उहाँ बिचरा मेरो गुरु होइन अब स्वर्गीय हुनुभयो, दुःखको कुरा स्वर्गीय हुनुभयो।
हो हो हो
उहाँ सकेपछि हामीले अब त्यो क्लासिकल सङ्गीतलाई पनि ब्रेक गर्नु पऱ्यो क्या, ब्रेक गर्नु पऱ्यो।
हो हो हो।
अनि हजुर
लगभग मैले कुरा बुझेँ म्याडम यहाँको भन्नाले यहाँले के भन्दाखेरि जीवन पर्यन्त अथवा जीवन रहन्जेलसम्म पनि यहाँले एकदम गाइ नै रहनुहुनेछ, जहाँसम्म पुगिन्छ यात्रा त्यहाँसम्म लगि नै रहनुहुनेछ भनेर मैले बुझेँ होइन। जतिसम्म मौका मिल्छ मौका हुन्जेलसम्म गाइरहनुहुन्छ उहाँले होइन। त त्यो कुरा मैले बुझेँ, यो कुरा पक्कै हो। तर साङ्गीतिक क्षेत्रकै यता कुरा गर्नुपर्दा जस्तो एल्बम सार्वजनिक गर्दा खर्च पनि भयो होला नै, जस्तो 4 स्टार होटलमा गरियो, शङ्कर होटलमा विमोचन भयो, यो आफ्नो सङ्गीतबाट आम्दानीको कति अपेक्षा गर्नुभएको छ?
यस्तो नि त सबै कुरामा होइन, आम्दानी खर्चको मात्रै त्यो खर्च कमाउने मात्रै कुरा हुँदैन नि, सेटिस्फ्याक्सनको कुरा आउँछ होइन।
हुँदैन।
मैले जिन्दगीमा लाइफमा मैले के गरेँ त होइन, मेरो श्रीमान इन्जिनियर हुनुहुन्छ, मैले पनि अब व्यवसायहरू गरेँ, कति सोसल सर्भिसहरू गरेँ, मेरो लागि अनि छैन, के पनि छैन।
ओके, सोसल सर्भिसमा नि रिटर्न त छैन, त्यो भाव आत्मभावले हो।
किनभने मैले कहीँबाट पनि रिटर्न चाहिँ खोजिनँ क्या, खोजिनँ। मैले आफ्नो जिन्दगीमा मैले गर्न सक्ने अरूलाई नै गर्ने, सोसल अरूलाई पनि गर्ने, अरूलाई खुसी पार्ने क्या, खालि अरूलाई खुसी पार्ने, अरूलाई गर्ने भनेर अहिलेसम्म चाहिँ बाँचेँ म होइन। मेरो लागि के गरेँ त भनेर भन्ने एउटा क्वेसन पनि आउँदो रहेछ कि एउटा यो उमेरमा आएर।
एउटा समयमा
त्यस कारणले गर्दा अब नाफा मैले अहिले जिन्दगीमा मैले अहिलेसम्म मैले दुई पैसा कमाएर नाफा गरेर कुनै पनि सोचेको छैन। बिजनेस पनि, इभन बिजनेसमा पनि हामी नाफा मात्रै सोच्दैनौँ। मेरो श्रीमानको लागि हजुरले चिनिहाल्नु भएको छ होइन, यति कमिटेड बिजनेसम्यान हो उहाँ होइन।
पक्का पक्का, इन्जिनियर ध्रुव थापा। हो,
उहाँ नाफाको लागि मात्रै भन्नुहुन्छ क्या, नाफाको लागि मात्रै म काम गर्दिनँ, एउटा सेटिस्फ्याक्सन, एउटा जन नेपालको लागि होइन, नेपालको कन्टेस्टमा हाम्रो देशलाई गर्नुपर्ने मैले दिन सक्ने के छ, मैले के दिन सक्छ त्यो दिने। मैले सबै पैसा, सबै कुरा पैसा होइन नि।
होइन नि, पक्कै पनि।
त्यसपछि त्यो कारणले गर्दा उहाँले त्यसो भन्नुहुन्छ। उहाँ र मेरो त्यो कुरामा डिस्कस पनि हुन्छ र बेला बेला सम्झौता पनि हुन्छ, पैसाको लागि मात्रै होइन।
र कता कता यो मेरो पनि सोच त्यही भएको कारणले उहाँको र मेरो ट्युनिङ मिले पनि हुनसक्छ है, किन
ए ओके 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 ओके।
अनि खर्चको कुरा होइन, खर्चको कुरा पनि हामीले एकदम धेरै पनि खर्च गरेको छैन।
मेरो सोच पनि त्यस्तै हो।
यसो हेर्दा चाहिँ एकदम भव्य, अब 5 स्टारमा गऱ्यो विमोचन पनि होइन, सबै कुरा गऱ्यौँ, अब सुटिङहरू पनि गऱ्यौँ, सबै कुरा। तर एउटा उहाँ एज अ भनौँ न, अब अघि सबैले भनिसक्नुभयो, कपिलजीलाई चाहिँ डाइरेक्टर भन्नुभयो, सबै कुरा उहाँको बताइसक्नुभयो। उहाँले चाहिँ एकदम सबैजनालाई चिनेको जस्तो भनौँ, सबै क्षेत्रमा उहाँको पहिचान चाहिँ एकदम राम्रो रहेछ क्या, एकदम राम्रो पिआर भएको उहाँको कारणले गर्दा हामीले धेरै पनि खर्च गर्नु चाहिँ परेन क्या।
एकदमै राम्रो पिआर भएको व्यक्तित्व। हो, राइट राइट राइट, धेरै
अब म अगाडि गएँ भने चाहिँ जहाँ पनि होइन,
डाइरेक्ट एसेस भयो, डाइरेक्ट एसेस भयो सबैसँग,
हो हो।
अनि जहाँ पनि म अगाडि गएँ भने चाहिँ होला अलिकति मेरो होइन एउटा बिजनेसम्यान यो यस्तो भन्ने चाहिँ होला। तर अब उहाँ एज अ उहाँहरूको साथीभाइ या त्यो सेक्टरमा भनेर उहाँलाई धेरै कसैले पनि लिनुभएको छैन। यो दुइटै गीत सुटिङ गर्दा पनि अर्थात् सङ्गीतकार
अडियो भिडियो
ल ठिक छ।
गीतकारहरूले पनि कसैले पनि।
अब यसबाट मैले अर्को कुरा पनि बुझेँ।
सबैमा।
के बुझेँ भने यहाँलाई त्यस्तो खर्चले नपिरोलेको भए होइन, अथवा त्यस्तो रिटर्न नखोजेको भए अब यहाँको झन् लङ्गिटिभिटी अझ धेरै छ, लामो समय जान सक्नुहुन्छ। किनभने अब कम्तीमा तपाईँले यो क्षेत्रमा त्यत्रो आशा नगरिकन जो आउँछ त्यो व्यक्ति अझ लामो जान सक्छ नि त।
अनि एउटा कुरा मलाई एकदमै भन्नु मन लाग्यो होइन, अब हामी नेपाली होइन, हामी जस्तो मेरो श्रीमान पनि पहिला इन्जिनियरै सकिसकेर पनि विदेशबाट पनि एकदम राम्रो राम्रो चान्सहरू आएको क्या, एकदमै राम्रो चान्स आएको।
हो,
इभन मेरो छोराछोरी इन्जिनियर भए, विदेश पढ्न गए, तर नेपाल फर्के क्या। नेपाललाई त्यति माया गर्छौँ हामी।
राइट।
मेरो श्रीमानको एउटा मात्रै शर्त
त्यसैले तपाईँले नेपालीकी छोरी गाउनु भएको छ होइन?
एकदम एकदम राइट।
थियो, एउटा शर्त के थियो भने बच्चा बच्चीलाई तिमीहरूको लागि पढ्नलाई मैले कुनै पनि ठाउँमा होइन दिन जान पठाउन सक्छु, तर तिमीहरू फर्केर आएर नेपालमा बस्ने, नेपालको सेवा गर्ने, नेपालमै बस्ने भन्ने शर्त थियो। छोराछोरीहरू फर्केर आए। इभन मेरो श्रीमानलाई पनि इन्जिनियर सक्ने बित्तिकै एउटा न्युजिल्यान्डमा एकपल्ट पहिला एकदमै राम्रो अफर आएको थियो कि यहाँ इन्जिनियरहरूलाई न्युजिल्यान्डमा, तर माइग्रेट हुनुपर्ने होइन, माइग्रेसन भएर बस्नु पऱ्यो।
हो हो, ओके ओके, त्यो
अनि म यति नेपालमा फर्स्ट चाहिँ सिटिजनसिपमा बसिरहेको मान्छे, म न्युजिल्यान्डमा सेकेन्ड सिटिजनसिपमा म किन जाने? म बरु जे हुन्छ जसो हुन्छ, मलाई सम्पत्ति पैसा म छैन, म आफ्नो देशमा बसेर आफ्नो ठाउँमा काम गर्छु भनेर उहाँ बसेको हो नि त।
ग्रेट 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 ग्रेट, एकदम राम्रो कुरा।
तर नेपालमा धेरै काम गर्नु अहिले चाहिँ अलिकति हामीलाई परिवारलाई नै अलिअलि कस्तो कस्तो हुन्छ, फिल हुन्छ कि मलाई पनि जानुपर्ने रहेछ कि होइन, देशको वातावरण हेरेर यहाँको हेरेर होइन जानुपर्ने थियो कि क्या हो।
त्यसो नभन्नुहोस्, अब नभन्नुहोस् त्यसो, अब झन् बनाउनु पर्छ।
हामीले गल्ती चाहिँ गऱ्यौँ जस्तो, एउटा क्षेत्रमा गल्ती चाहिँ गऱ्यौँ जस्तो लाग्छ। हामी कुरा पनि गर्छौँ बेला बेला, हामी जानुपर्ने थियो कि एकदमै बाहिर जानुपर्ने थियो। यहाँ नेपालमा गर्नु सकिँदैन, गर्नु खोज्ने मान्छेलाई पनि यहाँ वातावरण मिल्दैन, सक्दैन होइन।
हो,
त्यो कारणले गर्दा हामीलाई अलिक गाह्रो लाग्छ। अनि
राम्रो मान्छेको भन्दा नराम्रो मान्छेको वर्चस्व बढी छ नेपालमा।
बढी छ। करेक्ट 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 करेक्ट।
अनि एउटा कुरा अर्को मलाई अर्को एउटा कुरा भन्नु मन लाग्यो यहीँबाट होइन, मलाई एकदमै भन्नु मन लागेको मलाई होइन, मलाई गर्नु मन लागेको भन्नु मन लागेको मलाई एउटा देश प्रेम कि नेपालीहरूलाई, नेपालीले आफ्नो देशलाई माया गर्दैन, 100% माया नै छैन हामीलाई आफ्नो देशको।
कृपया कृपया, एकदमै मिठा कुरा गर्नुहुन्छ।
मलाई माया छ, मलाई माया छ, म बसेँ होइन। मलाई त कस्तो लाग्छ भने अहिले मैले अस्ति एउटा 2-4-5 वर्ष अगाडि एउटा क्याम्पेनै चलाउँछु म,
कति सेन्समा गलत अर्थ पनि नलागोस् यो
नलागोस्।
नलागोस् नलागोस्, सही कुरा, एकदम ठिक भन्नुभयो।
शब्दलाई होइन।
मैले के एउटा गर्नु खोजेँ भने नि, नेपालमा म इन्डियाहरू जान्छु, इन्डिया जान्छु, पाकिस्तान गएँ, इन्डिया गएँ, पाकिस्तान, त्यो बोर्डरमा हेर्नुहोस् न, त्यो बाघा बोर्डरमा इन्डिया पाकिस्तानले नि त्यो बाफ्रे आफ्नो देशको लागि त्यो उनीहरू त्यो सिपाहीहरू लडेको देखेर हाम्रो एकदम जिउ सिरिङ सिरिङ हुन्छ।
ओहो, त्यहाँ त my goodness, त्यो त कुरै नगरौँ, देशभक्ति सही कुरा हो।
म त जुरुक जुरुक उठेको क्या, ओ my God, यस्तो चाहिँ हामी नेपालीमा किन हुन्न? हामीले पनि नेपालीलाई हामीलाई माया गर्नुपर्छ, नेपाललाई यस्तै हाम्रो भावना आउनुपर्छ भन्ने मलाई चाहिँ एकदमै लाग्ने क्या पहिलादेखि नै।
राष्ट्रियता। बस त्यसैको फलस्वरूप गीत निस्किया छ म्याडम, होइन?
गीत पनि निस्क्यो अनि आफ्नो देशलाई माया गर्नुपर्छ भन्ने मैले क्याम्पेनै गर्नु खोजेको छु। जहाँ गए पनि म त राष्ट्रिय गीत एउटा बजाउनुपर्छ ल, कुनै पनि कार्यक्रममा।
एकदम एकदम राम्रो सोच हो, राम्रो।
अहिले त विभिन्न प्रकारको गीतहरू बज्छ नि, एउटा राष्ट्रिय गीत पागल हुनुपर्छ कि त्यसको लागि पागल हुनुपर्छ।
हो, पागलै हुनुपर्छ
पागलपन
म
एकदम एकदम।
नभइकन त काम छैन
पागल भएर हिँड्न पनि खोजेको हो क्या।
हो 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 हो, पागल भन्नाले क्रेजी हुनु पर्यो, डेडिकेटेड हुनु पर्यो।
जेमा पनि होइन, क्रेजी
मैले एक दुईजना साथीहरूसँग कुरा गरेँ यसरी, मलाई एकदम देश प्रेमको लागि सबैजनाले देश नेपालीहरूलाई चाहिँ देशलाई माया गर्नुपर्छ भनेर
फेरि नेपालमा गेमहरू हुँदाखेरि चाहिँ त्यो एकता कायम देखिन्छ क्या फेरि
भावना चाहिँ सृजना गर्नु पर्यो।
एकदम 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 एकदम, हो
गेम
अब यसलाई
हो हो
हुँदाखेरि क्या,
कसरी गर्ने, यो भावनालाई
हो हो, यो
अरू बेला देखिँदैन
कसरी सृजना गराउने भनेर कुरा गर्दा यसको लागि त अब कुनै पनि राम्रो काम रेभोल्युसन ल्याउनलाई त पागल हुनु पर्यो नि होइन, पागलै
देशभक्तिलाई कसरी ल्याउने अगाडि, होइन? स्योर स्योर स्योर, एकदमै
जेमा पनि क्या।
हुनु पर्यो। म पागल भएर हिँड्छु भनेर नि सोचेको छु कि, तर अब त्यही हो, घर परिवार अनि लागि पर्ने, लागि पर्दा कस्तो हुन्छ भने नि, लागि पर्दा अब हुन्छ नि, जहाँ पनि गयो बजायो, नेपाललाई माया गर, आफ्नो देशलाई माया गर, बजाऊ गीत बजायो, त्यहाँ गएर अरू गीत बजिरहेको छ भने थुत्न पर्यो होइन, गएर आफ्नो राष्ट्रिय गीत बजाउनु पर्यो, हाम्रो आफ्नो देशलाई माया गर्नु पर्यो नि त भनेर भन्नु पर्यो।
लागि पर्नु पर्यो। पागल भनेको अन्य अर्थ नलागोस्, होइन, त्यसमा लागि पर्ने भन्न खोज्या। छ हाम्रोमा नि टन्नै बज्छ।
त्यसो गर्दाखेरि त यो यसलाई त अब अहिले आशिका तामाङलाई भनौँ, एउटा उदाहरण लिउँ न, आशिका तामाङले बिचरा नेपालको लागि होइन गर्नुहुन्छ नि त, त्यस्तो प्यासन भयो भने चाहिँ अनि बल्ल केही हुन्छ कि यो देशमा।
हो हो, भाइरल भइरहेको विषय। हो, एक्सट्रिमली लाग्नु पर्यो, सही कुरा भन्नुभयो एकदम।
एक्सट्रिमली लाग्नु पर्यो।
अब एउटा म यहाँको गीत सुनाउँदैछु, एकदम मिठा कुरा गर्नुहुन्छ टुना थापाजी। उहाँले भनिहाल्नुभयो देशभक्तिको भाव हामीमा कलाकारमा अझ झङ्कृत हुनु जरुरी छ। बाहिर गएर कलाकारै बसिदिने, बाहिर गएर उतै मात्रै अपर्च्युनिटी खोज्ने कारणले गर्दा आज हाम्रो राष्ट्रभक्ति वास्तवमा कमजोर हुँदै गएको, यो सही कुरा हो। किनभने कलाकारले नै देशलाई एड्रेस गर्नुपर्छ, उनीहरू नै रोल मोडल्स हुन् भन्ने कुरा त उहाँले देखाउन खोज्नु भएको छ। एकदम सही कुरा हो, कलाकार हुने तर त्यसको नाम बजाएर विदेश जाने भन्ने कुरा पनि हुँदैन राम्रो भन्ने कुरा हो। यसबाट धेरै कुरा सिक्न बाँकी छ। कपिल कस्पालकै शब्द छ, मिठो लेख्नु भएको छ उहाँले भूपेन्द्र रायमाझीको सङ्गीतमा। यो गीत नेपालको छोरो त मैले बजाएँ, नेपालकी छोरी इन्जोय गरौँ, त्यसपछि तीजको गीत लिएर आउनेछौँ। कार्यक्रम एकदम सुन्दै गर्नुहोला।
गुन्जन छ आकाश धरती सूर्य र जुन, गुन्जन छ आकाश धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।
हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक। कार्यक्रम आहा शुभ प्रभात आज निकै रोचक हुँदैछ, किनकि आज हामीसँग भने हुनुहुन्छ गायक तथा सञ्चारकर्मी र भक्तपुर एफएम जुन 105.4 मेगाहर्जमा पनि यहाँहरूले सुन्न सक्नुहुन्छ त्यो आवाज, कपिल कस्वाल हुनुहुन्छ। त्यसै गरी हामीसँग गायिका प्रखर समाजसेवी हुनुहुन्छ र थुप्रै काम गर्नुभएको छ। उहाँको स्टोरी हामीले सुनाइसक्यौँ। टुना थापाजी हुनुहुन्छ र उहाँले तीनवटा गीत एकैचोटि ल्याउनु भएको छ बजारमा, नेपालको छोरो नेपालकी छोरी दुइटै सुनाइसकेँ मैले क्रमशः दुवैजनाको स्वरमा। अब पालो भने उहाँहरूको मुख्य गीत छमछम पाउजू खनखन चुरा। र अब अन्त्यमा दुवैजनालाई फेरि पनि हामी करिब करिब अब यो दुईजनासँगको कुराकानी नपुग्दो रहेछ क्या, एकदम छोटो नै हुँदो रहेछ
हजुर, भर्खर मैले त इन्ट्रोडक्सन दिएको मात्रै लागिरहेछ है।
मात्रै जस्तो। एकदम सही हो, एकदम होइन, तर पछि फेरि गरौँला यसलाई। कपिल कस्वाल र टुना थापाको युगल गायनमा श्रोता तथा दर्शक गायन र शब्दमा पनि यो आएको छ तीज गीत बीबी अनुरागीको सङ्गीतमा। भदौ 10 गते तीज परेको छ र आजबाट यो गीत हामी रेडियो आहामा पनि बजाउँदैछौँ भने यो गीत तीजको प्लेलिस्टमा पनि परेको छ। यहाँहरूले अब जुन बजाउँदैछौँ हामी त्यो सुन्न सक्नुहुन्छ रेगुलरली। र यही भदौ 6 गते शुक्रबार 3 बजीदेखि 5 बजीसम्म तीजको दर खाने लाइभ पनि गर्दैछौँ। हरेक वर्ष चाहिँ यो वर्ष पनि यहाँहरू अब दुवैजनालाई पनि विशेष निम्तो छ है यो हाम्रो तीजको कार्यक्रममा भदौ 6
Thank you so much thank you.
Thank you, thank you.
गतेको।
Radio
यहाँ म्याडमलाई त अझ एकदमै होइन हामी बोलाउँछौँ, त्यो बेलामा हाम्रो सेलिब्रिटीहरू पनि आउनुहुन्छ र हामी दिनभरि नै पवित्र पाशुपत क्षेत्रबाट लाइभ पनि गर्दैछौँ भदौ 10 गते। र यो भनाइका साथमा यो वर्षको तीजको यो मिठो गीत खनखन पाउजू यो छमछम पाउजू खनखन चुरा होइन भन्ने गीत अब हामी एक्सक्लुसिभली बजाउन गइरहेका छौँ।
छमछम पाउँछ।
अब दुवैजनाले यो गीतको बारेमा भनिदिनु पर्यो ताकि एक्सक्लुसिभली हामी यो गीत हाम्रा श्रोताका लागि छोडौँ। सुरुवात गरौँ कपिलजीबाट। कपिलजी, अब यो तीजको गीतको व्याख्या गरौँ छिटो, समय छैन
यो अलिक छोटो छिटो छिटो बोल्छु किनभने समय छैन। अब यो हाम्रो नेपालको छोरो नेपालको छोरी गीत भिडियो अडियो तयार भयो होइन, अनि हामी त्यो भिडियो लन्चिङ, अब भिडियो प्रमोसन गर्नु पऱ्यो, प्रोग्राम राखेर गर्नु पऱ्यो भन्दाखेरि अनि के दिमागमा आयो टुनाजीको, कपिलजी यो तीजको गीत पनि गरौँ, गर्न पाए हुन्थ्यो नि भन्नुभयो।
भयो।
हो र भनेर ल गरौँ न त भनेर मैले शब्द लेखिहालेँ।
इन्ट्रेस्टिङ।
मलाई फेरि शब्द लेख्दाखेरि म सरर लेख्छु, कम्प्लिटै गरिदिइहाल्छु तुरुन्तै, किनभने पछि लेख्दाखेरि त्यो सेन्टिमेन्टसँग घुलमिल हुन सकिँदैन जस्तो लाग्छ।
मिठो छ शब्द।
त्यही भएर म कम्प्लिटली एकचोटि वान टाइम फिनिस गर्छु गीतहरू।
होइन, एउटा कुरा भनौँ, तपाईँलाई म बधाई दिन्छु शब्दमा, किन भन्नु न, उहाँले टुनाजीले भने जस्तै गरेर लेखिदिनु भएको छ क्या एउटा एउटा है, जस्तो छमछम पाउजू खनखन चुरा दुई दिने जिन्दगी आज या भोलि आजै गरौँ सबै रहर पुरा भने जस्तै होइन।
हजुर एकदम एकदम पुरा।
मेरो जिन्दगी पनि मिलेको छ यो चाहिँ होइन,
फेरि हाम्रो
अन्त कस्तो तपाईँको जिन्दगीसँग मिलाएको छ हेर्नुहोस्,
ठ्याक्कै मिलेको छ।
उहाँको समाजसेवा र पैसा बिना स्वार्थमा काम गर्छु भन्ने मेरो सोच पनि लगभग त्यो हो। त्यो सेन्टिमेन्ट हाम्रो कता कता मिल्यो, ट्युनिङ मिल्यो।
मिल्छ त्यो त, हेड नमिलिकन त हुँदै हुँदैन नि।
अब अहिले राम्रो साथी पनि बनेका छौँ, यो साथीत्व लामो जाओस् होइन।
हो हो हो, लामो जाओस्, अल the best, मेरो तर्फबाट पनि शुभकामना छ।
अनि उहाँले त्यो भनेपछि मैले चट्ट लेखिदिएँ, शब्द गजब बन्यो, कति मिठो छ अगाडिको, फेरि आफ्नो बयान गरे होइन होइन।
गजब भन्यो, एकदमै मिठो छ,
अनि त्यसपछि अब यो अनि यो शब्द भइसकेपछि अब यो लोक प्याटर्नको तीज गीत बेस्ट सङ्गीतकार को भन्दाखेरि बीबी अनुरागी, मेरो चिनजान पहिल्यैदेखि मेरो गीत गरिसक्नु भयो, उहाँको हिट गीत मैले गाएको छु।
राम्रो छ। बीबी अनुरागी त उहाँ त एकदम गजब व्यक्तित्व, एकदम एकदम प्रतिष्ठित सङ्गीतकार।
अनि बिबीजीलाई मैले सिधै पठाइहालेँ, लेख्ने बित्तिकै पठाएँ, उहाँले 2 दिन लाग्यो, म पठाउँछु भन्नुभयो, उहाँले भ्याउनु भएन, बिजी हुनुहुन्छ एकदम।
ए ए
2 दिनपछि उहाँले ठ्याक्क कम्पोज पठाउनु बित्तिकै मलाई क्याची लाग्यो, खतरा छ ल भनेर अनि सुरु भइहाल्यो।
स्योर स्योर एकदम।
उहाँ पनि तयार हुनुभयो।
अनि म पनि भन्छु एउटा कुरा है, अनि कुरा भयो मेरो चाहिँ कन्सेप्ट यही हो कि अब आजकल तीज गीतहरू एकदम राम्रो गीतहरू आइरहेको छैन नि त होइन।
हो एकदमै एकदमै
मैले चाहिँ तीज गीत पनि ल्याउने, तर
छाडा गीतहरू छन् पार्टी।
छाडा गीतहरू
एकदमै राम्रो यति सोबरको गीत आओस् कि होइन। म सुटिङ पनि साडी नै लाउँछु, अरू थोक लाउँदिनँ म, साडी लाएर गर्ने, सबैले साडी लाएर बस्ने भन्ने कुरा।
एकदम राम्रो खेल्नु भएको छ। एकदम उहाँको भिडियो हेर्नु होला श्रोता तथा दर्शकलाई जानकारी दिन चाहन्छु, यति राम्रो नाच्नु भएको छ, छमछमी नै नाच्नु भएको छ र एकदमै राम्रो पनि गर्नु भएको छ। के भन्दै
त्यही
म नाचेको कस्तो छ त?
हुनुहुन्थ्यो, कुरा गर्नु?
कारण एकदम
हजुर, एकदम गजब, एकदम
म नाचेको कस्तो छ?
शब्द पनि एकदमै राम्रो हुनु पर्यो यो होइन, किनभने हामी छोरी छोरी छोरा परिवारमा हेरेर बसेर हेर्छौँ नि त होइन।
फ्यान्टास्टिक कपिलजीको। हजुर हजुर, हो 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 हो,
अब त्यही कारणले गर्दा मैले अब अरू तिजहरू गीतहरू भनौँ न, अब सबैलाई त भने मिल्दैन होइन, एउटा दुइटा गीतहरू चाहिँ त्यस्तो
लगभग 95% अहिले त्यस्तै
त्यस्तो हुन्छ। अनि त्यो भएर
त्यस्तो छ। ए
खालका गीत छन्।
एकदम त्यो एकदम हामी एकदम घराइसी होइन, एकदम फ्यामिलीले बसेर हेर्ने टाइपको हुनुपर्छ।
हो हो, दुःखदायी कुरा हो यो, हेर्न सक्ने बनाएको छ डेफिनेटली। र यो गीतको सफलताको कामना। त्यसो भए रहर पुरा भयो नि त म्याडम।
पुरा पुरा रहर त पुरा भयो अहिले चाहिँ।
यहाँहरूलाई एकदमै ह्याप्पी तीज र कार्यक्रममा पाल्नु भएकोमा धेरै धेरै धन्यवाद छ।
ह्याप्पी तीज। अब तीज आउँदैछ, सम्पूर्णलाई तीजको शुभकामना। अब हामी नेपालको छोरो नेपालको छोरी सबैजना नेपाललाई माया गरौँ, आफ्नो काम कर्तव्य पनि त्यसको लागि विदेश यात्रा गर्नुपर्छ भने गरौँ, तर नेपाललाई इन्टरनल्ली माया चाहिँ नेपाललाई गरौँ, सबै मिलेर देश बनाउँ।
छोरी ल, यति मिठो कुरा गरिदिनु भएकोमा यहाँलाई यो उपहार हाम्रो तर्फबाट, Kapil Kaspal, distinguished singer and renowned media personality of Nepal.
Thank you so much दाइ, thank you so much दाइ, thank you radio आहा।
त्यस्तै यता हाम्रो टुनाजीलाई पनि हाम्रो छ उपहार, Tuna Thapa, social work professional and singer of Nepal.
Thank you, thank you so much, thank you.
र यही भनाइका साथसाथै यो मिठो गीत यहाँले इन्जोय गर्नुहोला भन्ने यही भनाइका साथै आजको लागि भने अहिलेको यो फर्स्ट हाफबाट म हेम सुवेदी पनि बिदा चाहन्छु। हस्त नमस्ते।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा